रविजी नै आफै क्लियर हुनुहुन्न, उहाँको मुद्दा आइसक्यो, अदालतले के अरे राजीनामा दिनुपर्छ भनिसकेको छ। ए बाप, क्लिन हुनु पर्यो क्या, सक्नुहुन्न, आफै कमजोर हुनुहुन्छ।
त्यसो भए उहाँ सक्नुहुन्न, रवि लामिछाने पनि सक्नुहुन्न, आफै कमजोर हुनुहुन्छ।
एक महिनाभित्र त मान्छे छोप्दै ल्याउँदै गर्न सकिन्छ त, 24 घन्टाको कुरा हो भने म भएको भए 24 घन्टामा थुतेर लिएर आउँथेँ। जीबी राईलाई पक्राउ गर्न सकिँदैन, उहाँ गृहमन्त्री हुनुभएको छ, सकिँदैन।
जीबी राईलाई पक्रेर ल्याउन नसक्नुको कारण के होला?
मिले भगत छ क्या सर, मिली मिली खाएका छन् नि त सबैले। यही तरिकाले गयो भने 84को प्रधानमन्त्री बालेन शाह हो। आज मैले यहीँबाट ठोकिदिएँ।
ओके, तपाईँले एकदमै ठोकिदिनु भयो, एउटा गोप्य कुरा पनि खोलिदिनु भयो होइन, जुन बालेनको कोर कमिटीबाट पनि बाहिर आएको छैन, तपाईँले खोलिदिनु भयो भनेपछि तपाईँ कोर कमिटीभित्र हुनुहुन्छ अहिले?
हजुर हो,
यस कार्यक्रमका साथमा।
Taekwondo, kick boxing, gymnastic, yoga, CrossFit को लागि सम्झिनुहोस् Star Taekwondo Academy by Prakash Jaigadi. Japan, Australia, Canada, USA, UK and Korea जानको लागि global diaspora education consultancy, Putali Sadak, Kathmandu, Nepal. सम्पर्क नम्बर 015319397 र 9768443500। Xavier World Consultancy for Japan, Shankhamul, Kathmandu. Contact 014791118। Korean, German, Japanese and English. नयाँ दिशा, नयाँ उमेद। भाषाको लागि सबैको रोजाइ NIST multiple institute, Chabahil, Kathmandu.
City Express, जहाँ नेपाली त्यहाँ city express.
Join us at Florida International Boarding Secondary School, where the journey to success begins. Enroll today and unlock your future.
सुटमाला, suit पनि पाइने, खुसी पनि मिल्ने।
दर्शक महानुभावहरू नमस्कार, म SB Tamrakar, the fury of the नेसनमा हार्दिक स्वागत छ। नेपालमा सरकार ढलाउने निर्माण गर्ने खेल निरन्तर जारी भएको छ। 2079को निर्वाचन अगाडि दलका नेताहरूले के भनेका थिए, जनताको अगाडि कस्तो किसिमको कमिटमेन्ट उनीहरूले गरेका थिए, त्यो कुरा बिर्सिदिने, यति चाँडै बिर्सिदिने के नेपाल प्रयोगशाला हो? नेपालमा युवाहरू बस्न रुचाइरहेका छैनन्। राम्रा युवाहरू, योग्य युवाहरू, जोसँग सर्टिफिकेट छ, जसले मास्टर पिएचडी गरेका छन्, उहाँहरू आज थन्काएर बस्नुपर्ने स्थितिको सिर्जना भएको छ। जसले व्यवसाय गरिरहेका छन् उनीहरूको व्यवसायमाथि प्रहार भइरहेको छ। चन्दा लिने दलका ती सङ्गठनहरूले मात्र त्यति काम मात्रै गरिरहेका छन्, तर युवा व्यवसायहरूलाई प्रमोसन गर्ने, उनीहरूलाई चाहिँ देशमै बसाल्ने त्यो एउटा माहौल सिर्जना भएको छैन। यो गम्भीर विषय हो। र अहिले भर्खरको कुरा गर्ने हो भने 79को नतिजाले जुन किसिमको एउटा सरकार गठन गर्नुपर्छ भनेर अगाडि सार्यो, दलहरू अहिले आफ्नै स्वार्थका लागि कहिले कसैसँग मिल्दिने, कहिले कसैसँग मिल्दिने, यिनीहरू त आलु जस्तै भए। यो जनताले पटक्कै मन पराएका छैनन्। आज हामीसँग युवा व्यवसायी, त्यसै गरी स्वतन्त्र युवा, उहाँ चाहिँ 79मा चाहिँ चुनाव पनि लड्नु भएको थियो, विजय कण्डेलजी हुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, र चुनाव पनि लड्नु भयो होइन 79 अगाडि स्वतन्त्रको नाममा है।
हजुर हजुर, स्वतन्त्र
पछिल्लो समयमा रवि लामिछानेले पनि हुन त लामै पत्रकारिता गर्नुभयो र 6 महिनाको अवधिमा एउटा किसिमको फोर्थ लार्जेस्ट पार्टीको रूपमा आफूलाई अगाडि स्थापना गर्नुभयो होइन।
स्थापना गर्नु।
तर स्वतन्त्र दुरुपयोग भनेर दुरुपयोग भइयो, स्वतन्त्रको नाम दुरुपयोग भयो। अहिले चाहिँ रवि सहकारी विभिन्न कुराहरूले गर्दाखेरि सरकारमा दोस्रो पटक गृहमन्त्री हुँदाखेरि पनि एक्सन लिन सक्नु भएन भन्ने आरोप लाउनु भयो नि, किन?
स्वतन्त्र जुन शब्द छ त्यो नै एकदम अब घृणायुक्तमा जाँदैछ जनताको माझमा।
हजुर,
जुन स्वतन्त्र, म स्वतन्त्र अथवा बालेन स्वतन्त्र, गोपी हमाल स्वतन्त्र भन्ने जुन स्वतन्त्रको महिमा गाइरहेका थिए जनताहरूले, त्यसको चाहिँ खलन भएको छ अहिले।
खलन भयो। रवि लामिछाने के गर्नु पर्थ्यो? दोस्रो पटक गृहमन्त्री हुनुभयो नि होइन उहाँ चाहिँ।
अब रविजीको कुरै नगरौँ क्या, अब अहिले त सरकार छ भन्ने हामीलाई महसुसै भइरहेको छैन। कहाँ छ त सरकार? कहाँ छ प्रचण्डको सरकार? कहाँ छ हाम्रो अहिलेको समीकरण? हेर्नुहोस् न कस्तो भइसक्यो। अब ठुला नेताहरू आलु आलु जस्ता हजुरले भनिहाल्नुभयो, आलु जेमा पनि जता पनि मिल्ने, जेमा हाल्न नि मिल्ने होइन, जहाँ आफ्नो कुर्ची बच्छ त्यहाँ गइहाल्ने।
जता पनि मिल्दिने होइन।
कुर्ची बचाउन यो देश बनाउनतिर कोही पनि लागेनन्, सबै कुर्ची बचाउनतिर। अब हुँदा हुँदा नयाँ स्वतन्त्र पार्टी रासोपा पनि उही कुर्ची बचाउने खेलमा छ।
होइन? अब खै उहाँहरूलाई लागेका मुद्दाहरूको त्यो अनुसन्धान नहोस् भनेर त्यहाँ गृह मन्त्रालय खानुभएको हो कि उहाँले गृहमन्त्री खानुभएको हो कि होइन? यस्ता यावत प्रश्नहरू जनतामा आइसके र जनताहरू एकदमै निराशा छन्। अहिले जनतामा निराशामय छ, किनकि देश बनाउने भन्ने कसैले सोचेकै छैन। देश कहाँ पुगेछ अवस्था थाहा छ? उहाँहरू जनता भएर हेर्नुभएको छ, जनताको ठाउँमा बसेर हेर्नुभएको छ, व्यापारीको ठाउँमा बसेर हेर्नुभएको छ, शिक्षकको ठाउँमा बसेर हेर्नुभएको छ, विद्यार्थीको ठाउँमा बसेर हेर्नुभएको छ, आम भुइँ मान्छे भएर हेर्नु पर्यो।
ओके, देश खत्तम पारे कसले पारे?
अब
मेन चाहिँ कसको भूमिका छ यहाँ यो अवस्थासम्म पुर्याउन?
यसमा चाहिँ
किनभने आज जटिल अवस्थामा छन् व्यापारीहरूले, व्यापार गर्ने स्थितिको सिर्जना भएको छैन। तपाईँ आफै पनि व्यापार गरिराख्नु भएको छ।
राजनीतिक
ओके
पार्टीहरूले खालि आफ्नो कुर्सी बचाउन काम। अहिले जस्तो रविजीले पनि गएर रोस्टरमा गएर यो फाइल खोल्यो त्यो फाइल खोल्यो, किन? उहाँले आफूलाई बचावट गर्न खोज्नु भयो होइन? अब म सरकारमा नबस्ने जस्तो भएपछि आफू सेफ ल्यान्डिङ हुनपर्छ भनेर उहाँले चाहिँ मैले फाइल खोले जस्तो गर्छु, हजुरहरूले निकाले जस्तो गर्नु भन्ने मात्र भएको हो यो। होइन भने उहाँ अझै पनि एक महिना टाइम छ, उहाँले भटाभट थुन्नु पर्यो क्या। थुन्ने मान्छेलाई मैले यो फाइल खोलेँ त्यो फाइल खोलेँ गर्ने कि घरमा गएर समातेर घिच्याएर हाल्ने हो भित्र?
ओके, थुन्ने कुरामा पनि मिडियामा आइसकेको कुरा र आरजु राणालाई पक्राउ गर्नको लागि देउवा चोकबाट देउवा निवाससम्म सिल गरियो।
हजुर निवास।
सिआइबीको एउटा टोली चाहिँ रवि लामिछानेको गृहमन्त्रीको निर्देशन अनुसार त्यो भयो। तर त्यो कुरा जब यता बुढानीलकण्ठतिर एउटा देउवा लगायत निराश भए, उहाँहरू रातारात ओलीसँग मिल्न गए र यो गठबन्धन नै ध्वस्त पारे भन्ने आरोप छ नि। उहाँले लगाइरहेको यो आरोप कतिको सत्य?
अब खै त्यस्तो कुनै प्रमाण त पेस भएको छैन, यस्तो अब भन्ने कुरा त आएको मैले पनि मिडियामै सुने हो होइन। तर अब यो पहिले गर्नुपर्ने काम हो, आउने बित्तिकै फाइल खोलेर ढ्याकढुक यो त ए बा म तँलाई थुन्न आउँदैछु भनेर पहिल्यै गरेपछि मान्छे बस्छ होइन। आफूले ऊ त सेफ ल्यान्डिङ त खोज्छ नि त, उसले कहाँ भनेर हुन्छ के गरेर हुन्छ होइन, त्यो त हुन्छ। अब रह्यो केपी, मैले त अब केपी ओलीलाई मात्र किन भन्नु, यी तिनवटा नेता जबसम्म देशमा हुन्छन्, केपी ओली, हाम्रो
प्रचण्ड।
प्रचण्ड, शेरबहादुर देउवा, यी तिनवटा जबसम्म यो देशमा हुन्छन्, अब प्रचण्डले त म बाँचुन्जेल उथल पुथल हुन्छ भनेर भन्नुभएको छ होइन। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँले उथल पुथल गराइरहनुहुन्छ, उहाँले देश बनाउने कामै होइन, उहाँको खालि उथल पुथल राजनीतिक खलबली बनाउने मात्र उहाँको एजेन्डा हो, अरू केही पनि छैन। र यो प्रचण्डजीलाई मैले भन्छु, साँच्चीकै हजुरले त 17,000 भन्नुभएको छ, तर पचासौँ हजार मान्छे मार्नु भएको छ होइन। यो साँच्चीकै हजुरले ती मान्छे तिनलाई न्याय दिने हो भने सही ट्र्याकमा हिँड्नु पर्यो, सही काम गर्नु पर्यो, सधैँ यो राजनीतिक स्थिरता ल्याउनु पर्यो, सधैँ यो खलबलाउने यता लाने उता लाने होइन, यी कामहरू चाहिँ बन्द गरेर खालि अहिले राष्ट्र देश निर्माण कसरी हुन्छ भनेर सबै राजनीतिक दलका नेताहरू एक ठाउँमा आएर एकबद्ध भएर देश बनाउनु पर्नेतिर मैले देखेको छु।
ओके, त्यसैले तपाईँ दुर्गा प्रसाईको अभियानमा जानुभयो होइन?
दुर्गा प्रसाई हो, हामीले अब केही स्ट्याबिलिटी आउँछ कि देशमा होइन, यो अब जस्तो प्रदेशहरू यी सबै खारेज हुने हाम्रा मेन एजेन्डा हुन्, किन भन्दा प्रदेशले धेरै पैसा हजुरको नेपालको दुरुपयोग भएको छ, यी त सब झोलेहरूलाई लाँदै इस्टाब्लिस गर्ने ठाउँ मात्रै भयो त्यो होइन। त्यस्ता अब भुइँ मान्छेका मुद्दाहरू लिएर यदि अगाडि आइयो भने देश केही होला कि भनेर हामी दुर्गा प्रसाई त के भने नागरिक बचाउ अभियानतिर लागियो होइन।
ओके, नागरिक बचाउ,
हामीले थोरै पुस गर्दा हक्षमा हिस्से गर्दाखेरि केही देशमा परिवर्तन आउँछ कि भनेर लागेको हो होइन। यो पार्टी होइन, म त स्वतन्त्र रूपले लागेको हो।
ओके, स्वतन्त्र, तर नागरिक बचाउ अभियानले काम गरिरहेको छ, नागरिकलाई बचाउने काम गर्यो हजुरसँग?
गऱ्यो नि। अहिले हेर्नु न, अब यत्रो ब्याज घटेको छ, अहिले केही हदमा राहत भएको छ नि त व्यापारीहरूलाई होइन। व्यापारी अथवा जति पनि ऋण लिएका थिए 7%मा लिएको ऋण 14% तिरिरहेका थिए नि त। हजुरको जस्तो 50,000 आउँछ, मैले 25,000 ब्याङ्कलाई तिर्छु, अरू चाहिँ म चलाउँछु भनेर जति पनि लिएका थिए तिनका त 50,000 60,000 गयो नि। अब तिनीहरूको त सबै बिग्रियो, कारोबार बिग्रियो होइन। यस्ता कुराहरू धेरै मर्न आत्महत्याहरू गर्नबाट बचाइएको छ होइन। र यो पनि अब दुर्गा प्रसाईले छोडेकी अभियान होइन, सम्बोधन पाए भन्नेतिर गएको छ। र त्यहाँ अलिकति कारबाही चाहिँ अनैतिक रूपमा कारबाही भए त्यहाँ अभियानभित्र जति पनि राम्रा मान्छेहरू थिए तिनलाई कारबाही गर्दै जानुभयो।
हजुर
हाम्रो दुर्गा प्रसाईजीले चाहिँ कारबाही गर्दै जानुभयो। अब कसैलाई अब झन्डा, अब राजानन्द मेरो एकदमै मिल्ने साथी हो होइन। अब मैले देखेको अनुसार त्यहाँ 110मा किनेको झन्डा उसले म 80 रुपियाँमा ल्याइदिन्छु भनेर डिल भएर यो उहाँलाई राजानन्दजीलाई दिएको कुरा हो क्या, उहाँलाई काम दिएको कुरा हो, यति झन्डा यति ट्र्याक भनेर होइन।
हजुर।
अब तर लास्टमा के गरियो त, उहाँलाई अब उहाँको नैतिकतामाथि हनन गरियो, उहाँलाई अब दोष लगाइयो, यसरी झन्डा बेचेर खायो, यो कमिसन खायो भन्ने। अब उहाँले गनेर मलाई नै थाहा छ, उहाँको दुर्गा दाईकै निवासमा लगेर गनेर छोडेको, अझ भाउजूलाई नै गन्न दिएर छोडेको पनि कतिपय मैले देखेको छु होइन। अब त्यो अनैतिक लगाइयो क्या उहाँको राजनीतिक।
होइन, कति पछिल्लो समयमा अलिकति केही नागरिकहरूले पत्रकार सम्मेलन गरेर स्पष्ट भने होइन, दुर्गा प्रसाईले आफ्नो हस्पिटल चलाउनु पर्ने थियो, अब चाहिँ एउटा किसिमको अनुमति पाए।
पढे लेखेका राम्रा सबै उहाँ सबै अब उहाँ अब अर्को त अझ हरि कार्कीजी मरेर 24 घन्टा उहाँकै निवासमा बसेर यो अभियानलाई यहाँ पुऱ्याएको मान्छेलाई पनि उहाँले गुट उपगुट गर्यो भनेर निकाल्नु भयो क्या उहाँले।
हजुर
अब होइन, he is very good man, उहाँ काइन्ड हार्टेड पनि हुनुहुन्छ दुर्गा प्रसाईजी होइन, एकदमै काइन्ड हार्टेड मान्छे हो होइन।
हजुर
अब उहाँको फ्यामिलीहरूको त छोरासँग एकदमै नजिकको रिलेसन साथीभाइको जस्तो छ, अब भाउजू त्यत्तिकै राम्रो हुनुहुन्छ होइन। तर उहाँको एउटा इन्फ्लुएन्स हुने बानी के छ भन्दा जसले जे सुनायो त्यो चाहिँ उहाँले पत्याइहाल्नुहुन्छ क्या, अनि हो कि यसले गर्यो कि भनेर आफ्नो स्वयं डिसिजन गरिदिनु भयो। यो कुरामा चाहिँ अब मलाई त एकचोटि कारबाही भनेर फेरि माफ मागेर 13 जनाको बिचमा मलाई स्ट्रिङ अपरेसन जो स्ट्रिङ कमिटीमै लिएर आउनु भएको थियो। तर मैले अब अरूलाई गरेको त्यो जुन व्यवहार देखेर पनि मलाई अलिकति चाहिँ आत्मग्लानि भएर म आफै पनि मैले उहाँसँग म अबदेखि गर्दिनँ भनेर राजीनामा चाहिँ दिएको, स्वीकृति भएको छैन होइन।
हजुर।
अब
र अब यो अहिलेको वर्तमान कुरा गरौँ होइन, अब सरकार एउटा नयाँ समीकरण बनेको छ यता, केपी शर्मा ओलीज्यूको नेतृत्वमा नयाँ सरकार निर्माण हुँदैछ अब छिट्टै, तर यता अब बाटो पनि त खुल्ला गरिदिनु पर्यो भन्ने किसिमले चौतर्फी दबाब पनि छ होइन, कङ्ग्रेस र एमाले दबाब गरिरहेको छ प्रचण्डमाथि।
हजुर
प्रचण्डज्यूले म अहिले राजीनामा दिने पक्षमा छैन भनेर अडान गरिराख्नु भएको छ।
हजुर हजुर।
यता केन्द्रीय कमिटीमा बैठक भएर राजीनामाको पत्रसहित बोकेर रवि लगायतका मन्त्रीहरू पनि जानुभयो होइन, तर उहाँहरूले पनि राजीनामा दिनु भएन।
अब यस्तो छ रवि
किन 100 दिन छ नि अझै, होइन एक महिना छ नि अझै झन्डै।
अब उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ होइन। अब उहाँ कतिको सफल हुनुहुन्छ विश्वासको मत लिनलाई, प्रचण्डजी उहाँ म राजीनामा दिन्न विश्वासको मत लिन्छु भन्नुभएको छ, अब त्यसमा कति सफल हुनुहुन्छ होइन।
हजुर ओके, विश्वासको मत लिने कुरा पछि कुरा, तर यो एक महिनामा चाहिँ के गर्न सक्नुहुन्छ उहाँले?
अब होइन, मैले त
सक्नुहुन्छ?
आँट गर्नु भने सबै कुरा सम्भव छ। उहाँले आँट गर्नु भने जस्तो दुर्गा प्रसाईजीले पनि भन्नुभएको थियो, आँट गर्नुभयो भने व्यवस्था परिवर्तन हुन पनि सम्भावना छ।
ओके, आँट गऱ्यो भने के के फाइल खोल्न सक्नुहुन्छ?
अब सबै फाइल एक महिनाभित्र त मान्छे छोप्दै ल्याउँदै गर्न सकिन्छ त, 24 घन्टाको कुरा हो भने म भएको भए 24 घन्टामा थुतेर लिएर आउँथेँ, के गाह्रो छ?
के
फाइल खोलेपछि ल हजुर दोषी हो भने लिएर आउन सकिँदैन। यहाँ त के छ, ए भुइँ मान्छेलाई चाहिँ अनुसन्धान भनेर जतिखेर नि उठाउँछ, नेताहरूलाई उठाउन सकिँदैन।
अनि गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले त हामी गर्छौँ भनिरहेछ नि, गर्छौँ भने
किन ए बाबा रविजी नै आफै क्लियर हुनुहुन्न, उहाँको मुद्दा आइसक्यो, अदालतले के अरे राजीनामा दिनुपर्छ भनिसकेको छ। उहाँ ए बाबा क्लिन हुनु पर्यो क्या, सक्नुहुन्न, आफै कमजोर हुनुहुन्छ।
त्यसो भए उहाँले सक्नुहुन्न, रवि लामिछाने पनि सक्नुहुन्न, आफै कमजोर हुनुहुन्छ। साँच्चै हो यो कुरा?
देखेन उहाँले कति दुईचोटि त भइसक्नुभयो त। अब उहाँलाई चाहिँ पार्टीले पनि घुमाएर बाबुराम भट्टराई बनाइदिन्छन् क्या।
मुकुल ढकालको कुरा पनि आयो नि, महामन्त्रीले क्लियरै कुरा भन्नुभयो होइन,
हो मुकुल ढकालको हेर्नु न, त्यत्रो देश दौडा गरेर त्यस्तो देश दौडा गरेर उहाँलाई त थाहा छ नि त।
मुखमा पट्टी लाउने स्थिति सिर्जना भयो, यो के हो?
मलाई लाग्छ उहाँलाई उहाँको ड्राइभरको जस्तो काण्ड नहोस् होइन, उहाँ सचेत रहनुपर्छ मुकुल ढकालजी होइन। एकजना त्यो रवि दाई यस्तो गर
भनेपछि यो देशमा कसैको सुरक्षा छैन, जे पनि हुनसक्छ जति बेला पनि।
सुरक्षा, खै नागरिकको सुरक्षा कहाँ छ? एउटा देखाइदिनुहोस् न यहाँनिर सुरक्षा छ भनेर, खै यो गर्छु त्यो गर्छु भनेर आउनुभयो होइन हाम्रो रविजी, कहाँ एउटा के सिनको पनि भाँच्नु भएन, के भाँच्नुभयो भन्नु त? एउटा मलाई एउटा मात्र उदाहरण दिनु त।
त्यसो राष्ट्रमा भविष्य छैन होइन देशमा। अब
रासपाको अब यस्तो छ, भविष्य छैन भन्दा नि त्यो रविजीको पर्सनल कम्पनी हो, त्यही भएर उहाँको भविष्य, रासपाको भविष्य छैन। त्यहाँ अरू राम्रा नेताहरू आयो भने त भविष्य हुन्छ नि त।
काम गर्नै दिएनन् भन्छन्।
काम गर्नेलाई बालेन शाहलाई रोकेको छ कसैले? The real hero is Balen Shah क्या। हामीले त्यत्तिकै रविजीले गरे भए देश कहाँ पुगिसक्थ्यो अहिले? ठाउँमा हुनुहुन्थ्यो नि त, कार्यकारी पदमा हुनुहुन्थ्यो नि त, होइन? ए बाबा, गरेपछि जे जे हुन्छ हुन्छ क्या, आफू त स्टार्ट गर्नु पर्यो नि। फाइल खोल्यो त उसले पनि के अरे हाम्रो त्यो खोला भत्कायो, फेरि आदेश आयो रोक्यो, गर्न त उसले खोजिरहेको हो नि त, नदिएको हो।
ओके, देशको भिजनरी लिडर बालेन शाह होइन, आजको दिनमा कसैसँग डराउँदैनन्, कसैसँग जुधेनन् पनि। राष्ट्र र राष्ट्रियताको पक्षमा, जनताको पक्षमा उनी अडिग भएर काम गर्छन्।
अडिग भएर काम गर्छन्। यही तरिकाले गयो भने 84को प्रधानमन्त्री बालेन शाह हो। आज मैले यहीँबाट ठोकिदिएँ।
ओके, तपाईँले एकदमै ठोकिदिनु भयो यो र गोप्य कुरा पनि खोलिदिनु भयो होइन, जुन बालेनको कोर कमिटीबाट पनि बाहिर आएको छैन, तपाईँले खोलिदिनु भयो भनेपछि तपाईँ कोर कमिटीभित्र हुनुहुन्छ अहिले पनि?
हजुर हो, हामी कोर कमिटी भन्ने छैन, हामी जस्ता युवाहरूको चाहिँ साथ र समर्थन बालेनलाई सधैँ।
अनि सूचना कहाँबाट? तपाईँले भन्नुभयो 84मा बालेन शाह प्रधानमन्त्री देशको, सम्भव त छैन नि त, के 2/3 मत ल्याउन सक्नु पर्यो?
सूचना हामीले बनाउने होइन, बालेन यहाँ सुन्नु न, बालेन आफै एक्लै प्रधानमन्त्री हुन्छ त? नागरिकले जनताले चाहेन हुन्छ नि त।
जनताले चाहनको लागि संविधान संशोधन गर्नु पर्यो विजयजी,
कसरी संशोधन गर्नुपर्छ भने देशभरिबाट बालेनको टिमले जित्यो भने संशोधन गर्नुपर्छ।
सम्भव छ त्यो। त्यसो भए 2/3 ल्याउँछ बालेनको।
हामी तयारीमा छौँ, हामी देशभरिबाट वडा वडाबाट
ओके, घोषणा कहिले हुन्छ बालेन शाहको नेतृत्वमा पार्टी घोषणा कहिले हुँदैछ र नाम के हो ल बताइदिनुहोस् तपाईँ जान जान।
त्यहाँसम्म नजाउँ होइन, त्यो अब अहिले भन्न पनि मिल्दैन, किन भन्दा बालेनजी अझै पनि कार्यकारी पदमा हुनुहुन्छ। चुनाव नजिकिँदै गर्दा ती कुराहरू आउलान् होइन, हामीले नि एप्रोच गर्छौँ होइन, हामीले टिम बनाएर अप्रोच गर्छौँ। अध्यक्षको सिट खाली राखेर हामी सबै रेडी गरेर उहाँलाई पछि अध्यक्ष बनाएर हामीले राख्नु त सकिन्छ पार्टीमा, सकिँदैन? हामी जस्ता युवाहरू धेरै छन्, स्वतन्त्र युवाहरू त संयोजकै म हो। पहिलाको चुनावमा पनि देशभरिबाट सबलाई जम्मा गरेर हामीले एउटा तयारी गरेका थियौँ, तर यहाँ मिल्ने कुरा कोही पनि आएनन्। रासोपा एकतिर, लौरो एकतिर, स्वतन्त्र पार्टी एकतिर, स्वतन्त्र फेरि धेरै जो पनि उठ्न पाइयो होइन, त्यस्तो भएर माहौल बिग्रियो। योपालि हुँदैन, योपालि हामी चेन्ज गर्छौँ। र अब हाम्रा बुवा आमाहरूलाई पनि थाहा भइसक्यो पार्टीले केही गर्दैनन्, यी सधैँ घुमाउने हो। अब अहिले फाइल खोल्छ भनेपछि सरकार चेन्ज गरिदिने।
ओके, पछिल्लो समयमा अल्टरनेटिभ पार्टीहरू जो पुराना दलका विकल्पको रूपमा रहेका पार्टीहरू छन्, उहाँहरूले पनि बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अगाडि सार्छन् होइन?
हजुर
सर्वसम
सार्न सक्छन्, तर बालेन चाहिँ यस्तो हुन्छ, एउटै खुकुरीको डोबमा दुईटा अटाउँदैन नि त। अब अरू पार्टीहरूले त अध्यक्ष दिँदैनन् होइन, त्यो भएपछि बालेनजी पनि अब फेरि अरू पार्टीसँग मिलेर आउने सम्भावना छैन, देख्दिनँ।
पछिल्लो समयमा जुन एउटा बालेनको क्रेज छ सञ्जालमा पनि हामीले हेरिरहेको छौँ होइन, लाखौँले मान्छेले रियाक्ट गर्छन्, त्यस्तो चाहिँ कुनै पनि नेतृत्वलाई गरिरहेको देखेँ होइन।
अब रासोपामा हजुरको कुरा काटे, रासोपामा के भन्दा, रासोपा भन्दा नि सबै राजनीतिक दल के भयो त भन्दा गफाडी भयो।
ओके
प्रचण्डले के भनेको थिए, हाम्रो सरकार आओस्, हामी सरकारमा आउँ, यस्ता पुल भत्काएका हामीले पड्काएका पुल त 2 दिनमा बनाउँछ हाम्रो आर्मीले, सेनाले भनेर गफ हाने सुरुमा 62-63मा आएर एउटा पुल बनाएको ल देखाउनु त भएको सब गफाडी क्या। रासोपा आयो, ए निर्मलाको फाइल खोल्छु, यसको फाइल खोल्छु, त्यसको फाइल खोल्छु, मलाई आउन मात्र दिनु, काम गर्ने ठाउँमा हुनु पर्यो, बाहिर बसेर के गर्न सकिन्छ भन्नुभयो, गफै हान्नुभयो। एउटा फाइल एटलिस्ट उहाँको मात्रै फाइल खोले भए पनि हुन्थ्यो क्या, आफ्नै फाइल खोलेर म क्लिन छु है भन्नु मात्रै भएको भए पनि उहाँलाई हामीले विश्वास गर्न सकिन्थ्यो। तर रविजी, मैले हजुरलाई के भन्न चाहन्छु भने पहिला हजुर क्लिन हुनुहोस् र हजुरले मैले जान्दिनँ भन्न पाउनुहुन्न। जुन 90 करोड ल्याएर ग्यालेक्सी 4मा हाल्नु भएको छ त्यसमा हजुर पनि 15% सेयर हो, एमडी हजुर नै हो। अहिले आएर मैले थाहा छैन, मलाई यो सहकारीको कुरा थाहा छैन भन्न पाउनुहुन्न होइन।
ओके, सहकारीको केसमा रवि लामिछानेको नाउँ जसरी आयो, उहाँ पनि भागीदारी हो भन्दै हुन्छ तपाईँ त।
आयो उहाँले 15% सेयर होल्डर उहाँ पनि हो, त्यो उहाँले जिम्मेवारी लिनुपर्छ क्या, कानुनी रूपमा लिनुपर्छ। मलाई थाहा छैन, मेरो फेस भ्यालु हो भनेर भएन नि त, त्यो फेस भ्यालु उहाँको लागि खर्च गरे हो नि त। ग्यालेक्सी जीबी राई होस् अथवा सबै जनताको जति पनि पैसा आएको छ ग्यालेक्सी 4मा, त्यो त उहाँले डुबाएर हिँड्नुभयो नि। He is the accountable person for Galaxy 4 TV.
र जीबी राई पक्राउ गर्न सक्नु भएन अहिले।
जीबी राईलाई पक्राउ गर्न सकिँदैन, उहाँ गृहमन्त्री हुनुभएको छ, सकिँदैन।
कहिले मलेसिया कहिले दुबई भागे भन्छ नि त।
एउटा बिचरा सन्दीप लामिछानेलाई कहाँ कहाँबाट इन्टरपोलले खोजेर 2 दिनमा लिएर आउन हुने, जीबी राई हराउने हुन्छ?
ओके, जीबी राईलाई पक्रेर ल्याउन नसक्नुको कारण के होला?
नसक्
तपाईँले बुझेको कुरा के हो खास?
मिले भगत छ क्या सर, मिली मिली खाएका छन् नि त सबैले। अब पहिला यी व्हाइट बोडी काण्ड के खोल्छु भन्ने बित्तिकै सरकारै चेन्ज भयो। अब जीबी राई आउने बित्तिकै अब रविजीको त पार्टनर हो नि यार, होइन? सँगै बसेर सँगै खाएर सँगै बिजनेस चलाएर हिँडेको मान्छे उहाँले ल्याउन सक्नुहुन्छ? सक्नुहुन्न।
ओके, हामी सम्मानित अदालततिर धेरै टिप्पणी त गर्न चाहन्न त्यो विषयमा होइन, तर बाजी हो भन्छन् नि त, उहाँको विषयमा लड्ने वकिल र सरकारी बिच चाहिँ एउटा किसिमको बाजी हो भन्ने छ। अब थर्डले चाहिँ हेर्छ भन्दैछ त्यहाँ।
अब देशमा हेर्नु नागरिक, आज म एउटा
यो स्थिति हो कि क्लियर कट जस्तो दोषी हो भने त ल फलानु दोषी छ भनेर क्लियरली चाहिँ किन आउँदैन?
एकदमै हजुरलाई महत्त्वपूर्ण चिज भन्दैछु।
फाइनल डिसिजन किन हुँदैन? हजुर,
नेपालमा अख्तियार किनबेच भयो, अदालत किनबेच भयो, सरकारी सबै संयन्त्र किनबेच भयो, होइन? यो किनबेच जुन भइरहेको छ नि, त्यो स्थिति नै अहिलेको यो रिजल्ट हो क्या।
राजनीतिकरण भयो त्यहाँ, राजनीतिक दलका नेतृत्वले आफ्ना मान्छे घुसपेट
राजनीतिकरण भन्दा नि घुसपेट भयो, घुसपेट। म अहिले पछिल्लो समयमा हजुरलाई मेरो एक दुईटा कुराहरू सेयर गर्छु, होइन?
सेयर गरिदिनु न ल।
अहिले ललिता निवास जस्तै अर्को ठुलो काण्ड बालुवाटारमा आएको छ। 2011 सालमा चलेको फैसला 30 देखि 40 जना त्यहाँ चाहिँ भागीदार छन्, होइन? त्यसमा म पनि पर्छु है। त्यो 11 सालमा चलेको केस अहिले 2081मा आएर फाइनल भएको छ, होइन? त्यहाँ जग्गाको ओनरै चेन्ज भयो क्या। अब हामी जस्तो ओनरै चेन्ज भयो,
ओके, जग्गाको ओनरै चेन्ज भयो होइन, तपाईँ आफै ठगिनु भयो त्यसो भए।
म आफै फसेको छु त्यसमा। मैले 3.5-4 करोड लगाएर लगाएको बालुवाटारको केस हो है।
यो ठ्याक्कै बालुवाटारको केस हो।
अब त्यहाँ के भएको छ त भन्दाखेरि हजुरको आफ्नै दाइ न्यायाधीश, होइन, आफैले पैसा खुवाएर पुरै चेन्ज भएको छ, होइन? यो कुराहरू अब हामी न्यायालयमा जाँदा पनि उहाँहरूकै पक्षबाट कुरा गर्नुहुन्छ उहाँहरूले, है।
बगै त मालपोतमा गएर।
मालपोतमा गएर सरकारलाई हामीले अब त्यहाँ न कुनै रोका छ, होइन? 40 परिवार पीडित छ त्यहाँबाट।
ओके, 40 परिवार पीडित छन्
अब कतिजनाले किनबेच गर्नुभयो? अब 2011 सालदेखि चलेको मुद्दा अहिले 81मा फैसला हुन्छ। कुन देशमा छौँ कि हामी, कस्तो देशमा छौँ? म त अब यो देखेर नै मलाई फ्रस्ट्रेसन भइसक्यो। म देश बनाउँछु, देशमा बस्छु भनेर म 6-7 लाख कमाउने मान्छे अस्ट्रेलियाबाट फर्किएर आएको मान्छे हेर्नु, अब मलाई पुनः म यो देशमा बस्दिनँ नै भन्ने म नै फ्रस्ट्रेसन भइसकेपछि मेरा भाइ बहिनी तदेखि तलका कति फ्रस्ट्रेसनमा हुन्छन् भन्नुहोस् त। नागरिकको फन्डामेन्टल राइट्स यिनीहरूले कहाँ खै सेफ कहाँ गर्न सकेका छन्? हाम्रो जति पनि राइट्सहरू छ नि, कसले सुरक्षा गर्ने भन्नु त? राज्यले होइन।
भनेपछि त्यो एउटा किसिमको युवाको सपना नै चकनाचुर भयो।
चकनाचुर छ, खै कहाँ छ? के गर्दाखेरि ल यो गर्न त एउटा भनिदिनु न हजुरले, अथवा हाम्रा नेताजीहरूले ल तिमीहरूले यो गर, तिमीहरू यसरी सक्षम हुन्छौ भनेर कहाँ के ग्यारेन्टी गर्न सक्नुहुन्छ? शिक्षा स्वास्थ्य केमा भन्नु न?
ओके, ल 40।
सम्पत्तिमा मेरो सम्पत्तिको हक अधिकार राइट्स भन्ने कुरा हुन्छ कि हुँदैन? त्यो पनि छैन। जग्गा, अब जग्गा किन्यो कि कहाँ गएर फस्छ, कहाँ कहिलेको फस्छ। एउटा यो भयो। अर्को कावासतीमा अस्ति भर्खर जितेर आएको छु, मेरो लाल पूर्जा भएको जग्गामा गएर नगरपालिकाले स्वास्थ्य चौकी बनाइदियो। हेर्नु, वडा नम्बर कावासती वडा नम्बर 8मा अस्ति फैसला भएर मैले जितेँ, होइन? अब त्यहाँ नगरपालिकाले ल
ओके, तपाईँलाई नसोधिकन कुनै तपाईँसँग नोटिस आएको छैन, त्यहाँ स्वास्थ्य चौकी बन्यो।
थाहा छैन बन्यो, गुन्डागर्दी भयो हजुर। त्यहाँ वडा अध्यक्षले गएर ल बना भनेपछि ड्याङ कि ड्याङ बनाए। त्यहाँको लाल पूर्जा हेर्नु छैन, नापी नक्सा हेर्नु छैन कसको नाममा छ, होइन? त्यो घर बनाएको इन्जिनियरिङ छैन, जे पनि गर्ने। अब यस्तो भइसक्यो, यस्तो जीर्ण अवस्थामा पुगिसकेको छ देश।
विषय हजुर,
यहाँ सुन्नुहोस्, हजुरले के गर्नुहुन्छ, जसलाई सक्नुहुन्छ ठग्नुहुन्छ। अब जनताहरू माझमा के भयो थाहा छ? वितृष्णा आइसक्यो देशप्रति। जसले जसलाई सक्छ ठग्ने भाग्ने, ठग्ने भाग्ने, अरू केही छैन क्या, अरू प्रडक्सन छैन देशमा।
पैसा कहाँ गयो त? 84मा त नेतृत्वले भन्दैछन् मिसन 80 करोड, मिसन 80 करोड।
पैसा यी सब चोरहरूले पावर सेन्टरको लागि, सुन्नुहोस् यहाँ सुन्नुहोस्, अहिले के भइरहेछ थाहा छ?
त्यहाँ तपाईँ त चुनाव पनि लडा मान्छे हो विजयजी, त्यो बेला तपाईँले चुनावमा कति पैसा खर्च गर्छन् त मान्छेले छल्लङ देख्नुभयो नि होइन?
मैले हजुरलाई भित्रको कुरा भनिदिन्छु आज।
भित्रको कुरा भन्नुहोस् ल।
पैसा कहाँ छ भनेर मैले ठ्याक्कै भनिदिन्छु, हजुरहरूले सक्नुहुन्छ भने खोज पत्रकारिता गर्नुहोस्।
ओके भन्नुहोस् त। होइन त नेसनल मिडियामा हुनुहुन्छ तपाईँ, कहाँ छ पैसा? किनभने तपाईँ
पैसा कहाँ छ थाहा छ? खालि हाम्रो गेम के भइरहेछ थाहा छ? कुर्सी कसले पाउने, यो कुर्सीको लागि के गर्नुपर्छ थाहा छ? पैसा बाँड्नुपर्छ। मलाई जहाँ लाने हो लानुहोस् होइन, सम्माननीय प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि के भएको छ भन्दा पावर सेन्टर क्या। हजुरलाई विश्वासको मत जित्नलाई भोट चाहिएन, भोटको लागि एउटा एउटा हजुरको पार्लियामेन्ट मेम्बरलाई 2-4 करोड फाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त? पावर सेन्टर गर्नु पर्यो। त्यो भनेको पावर सेन्टर भनेको के हो? मनी। सबै नेताहरूसँग छ पैसा।
संसद किनबेच भनी भइरहेछ।
संसद किनबेच हुन्छ। यो आज नेसनल मिडियाबाट भन्दिएँ मैले, भोट पाउनको लागि संसद किनबेच हुन्छ सर। संसदलाई बजेट कहाँ हुन्छ? संसदलाई बजेट छ, बरु मेयरलाई हुन्छ बजेट। संसदले त केही गर्नु पाउँदैनन्। यिनीहरूले पैसा कहाँबाट कमाउँछन् त? बार्गेनिङ, तँलाई भोट हाल्छु कति करोड,
ओके, बार्गेनिङ भयो, पैसाको चलखेल भएको छ।
त्यसको लागि तिनटासँग छ पैसा,
यसबाट देश बनाउने समृद्ध नेपाल निर्माण हुने कुराको असम्भव नै देखियो नि त्यसो भए यिनीहरूबाट।
तिनजना व्यक्तिसँग छ पैसा, अथवा तिनटाका को कोलाई राख्न दिएका छन्?
तिन ठ्याक्कै नाम भन्नु।
भरौटेहरूलाई तिनीहरूसँग, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, सबै यिनीहरूसँग छ पैसा।
ओके, तिनजनाको नाम भन्नुहोस्। पैसा छन्, सबै छन्। अहिले 1000 र 500 को 1000 र 500 को नोटको खरिदी छ हो।
आजै मोनिटाइजेसन गर्नुहोस्, मोनिटाइजेसन गर्नुहोस्, 1500 बन्द गर्नुहोस्, देशमा पैसा फालाफाल हुन्छ।
त्यो पैसाको पोको त्यो चाहिँ खाडल 84मा अगाडि खोल्छन् होइन यिनीहरूले।
म प्रधानमन्त्री भएको भए के गर्थेँ थाहा छ? देश बनाउनको लागि प्रडक्सन स्टार्ट गर्थेँ क्या देशमा। प्रडक्सन, नेपालमा जे प्रडक्सन हुन्छ हजुर
ओके विजयजी, हामी अन्त्य कार्यक्रम अन्तिममा छौँ। तपाईँ 7 लाख महिनाको स्यालेरी खाने मान्छे अस्ट्रेलिया छोडेर म देशमै गर्छु भनेर सयौँजना युवालाई रोजगारी दिएर तपाईँले विभिन्न व्यवसाय सुरु गर्नुभएको छ नेपालमा, अझै दिइरहनु भएको छ, कन्टिन्यू छ।
अझै पनि दिइरहेको छु, तर अब दिन नसक्ने स्थितिमा
तर डिप्रेसनको शिकार तपाईँ जस्तै व्यवसायहरू पर्न थाल्नुभयो यहाँ देशमा। भने तपाईँ पनि यहाँ मैले किन छोडेँ अस्ट्रेलिया भन्ने अहिले अलिक मनमा चाहिँ गुनासो छ होइन, पीडा छ, पछुतो छ, भइसक्यो होइन।
यो अहिले पछिल्लो समयमा चाहिँ मलाई भइसक्यो। किन भन्दा सेक्युरिटी केहीमा छैन मेरो बिजनेस
अब के गर्नु पर्यो, के गर्नु पर्यो र कसरी माहौल बन्छ विजय कण्डेल जस्ता युवाहरू देशमै बस्ने? किनभने तपाईँहरू त रोजगारी दिने मान्छे हो नि होइन, सिर्जना गर्ने मान्छे हो नि, लिने मान्छे होइन नि त।
हो, रोजगार खै हाम्रो सेक्युरिटी नै छैन। यदि म प्रधानमन्त्री हुन्थेँ भने, देशका युवाहरूलाई यहाँ रोक्न चाहन्थेँ भने मैले के गर्थेँ? प्रडक्सन स्टार्ट गर्थेँ।
ओके
ए बाबा, हामीले खर्बौँ खर्बौँको तरकारी लिएर आउँछौँ इन्डियाबाट, त्यो रोक्नुहोस् न। नेपालमा जे पाइँदैन त्यो मात्रै आयात गर्नुहोस् क्या, त्यो भएपछि त बच्यो नि। हाम्रो सबै पैसा के भएको छ त? बाहिर मात्रै गइरहेछ क्या।
ओके, केपी शर्मा ओली, शेरबहादुर देउवा, त्यस प्रचण्ड, रवि लामिछाने पछिका जो पनि अनुहारहरू छन् त्योबाट देश बन्दैन, बालेन शाहबाट मात्र बन्छ भन्ने तपाईँको निष्कर्ष नि।
हजुर बन्दैन।
जाँदा जाँदै
बालेन शाह र हामी जस्ता युवाहरू बालेन शाहसँग जो जो उभिन्छन् तिनीहरूले देश बनाउँछन्।
युवाहरूले बालेन शाहलाई
किन भन्दा मलाई घुस खानुपर्ने छैन नि त, म अलरेडी वेल इस्टाब्लिस हो। यहाँ त चप्पल लगाएर आएको भएर सबै थुपार्नु पर्ने भएर सात पुस्तालाई पुर्याउनु पर्ने भएको भएर यो भएको हो।
ओके
हामी जस्ता पढे लेखेका युवाहरू अगाडि बढ्नुपर्छ। अब युवाले नै हो देश बनाउने। जति पनि राम्रा काम गरेका छन् युवाहरूले प्राइभेट कम्पनीबाट गरेका छन्। नेपालमा हेर्नुहोस्, अरू यी बुढाखाडाबाट कसैकोबाट भएको छैन।
महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद विजयजी।
हस्, धन्यवाद। Thank you very much.
दर्शक महानुभावहरू, the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे एचडी युनिट बिदा चाहन्छ। Thank you so much.